निर्वाचनको बेलामा चाहिँ विभिन्न राजनीतिक दलहरूले बाहिरका अन्य राजनीतिक दल समूह अभियन्ताहरूलाई जोडिरहेका छन्। तपाईँले पनि राप्रपा नेपाललाई जोड्नुभयो, कमल थापालाई जोड्नुभयो। अब अरू पनि थुप्रै राजावादी समूहहरू, राजसंस्थावादी समूहहरू छन् नि, उनीहरूसँग कुराकानी भइरहेको छ?
सबैसँग कुराहरू भइराखेको छ र सकारात्मक दिशातर्फ उन्मुख भएको छ। मैले अहिले यति मात्रै भन्छु, पहिलो कुरा त हामीले एउटा प्रजातान्त्रिक पार्टी भएको नाताले चुनावमा भाग त लिन्छौँ नै, चुनाव भइहाल्यो भने, अगाडि बढ्यो भने, अहिले प्रक्रिया अगाडि बढिराखेको छ होइन।
चुनाव हुँदैन भन्ने लाग्छ तपाईँलाई?
तर हामीले प्रष्टसँगले के भनेको छौँ भने अहिले जुन संविधानलाई टेकेर अथवा चाहिँ जुन निर्वाचन प्रणाली अन्तर्गत चाहिँ चुनाव प्रक्रिया अगाडि बढेको छ, यो चाहिँ मुलुकमा विद्यमान समस्याको समाधान होइन र यसले मुलुकलाई समाधान दिँदैन र यो चाहिँ द्वन्द्वलाई अथवा समस्यालाई अलि पर धकेल्ने कुरा मात्रै हो। यसले फेरि पनि चाहिँ मुलुकलाई चाहिँ दुर्घटना निम्त्याउँछ। त्यसकारणले चुनाव अगाडि नै एउटा सर्वपक्षीय सम्मेलन होस् जहाँ राजा, राजनैतिक दल र नवयुवा पुस्ता समेत एकैछिन सबैको सहभागितामा देशलाई एउटा निष्कर्ष दिइयोस्।
हो, हजुर।